यो अधिकारवादी पहिचानवादीहरू यो देशमा सभ्यता र संस्कृति यहाँ कस्तो छ भने इम्पोर्टेड आयातित शासन विचार, आयातित विचारबाट शासन हुँदो रहेछ के, औपनिवेशिक चिन्तनबाट शासन हुँदो रहेछ के, अरू सभ्यता संस्कृतिबाट उत्पन्न भएको विचारबाट नेपालमा शासन हुँदो रहेछ के। हाम्रो आफ्नै सभ्यता आफ्नै संस्कृति छ नि, आफ्नो ज्ञान सत्ता छ नि हाम्रो। त्यो आयातित विचारबाट जबसम्म नेपालमा शासन हुन्छ नेपालको अवस्था यही रहन्छ। नेपालको इकोनोमीको कुरा हामी गर्छौँ, अर्थव्यवस्थाको कुरा गर्छौँ। म अघि भने दुनियाँको सबभन्दा सम्पन्न राष्ट्र नेपाल हुनुपर्ने, भएन। किन भएन? यिनीहरूले गरेन त, हुनु पर्यो नि त, गर्नु पर्यो नि त। यो कार्ययोजना बनाउनु पर्यो, हामीले बनाउनु पर्यो। हामीले त कार्ययोजना बनाउनु पर्यो कि आगामी 10 वर्षमा नेपालको अर्थव्यवस्थालाई यहाँबाट यहाँ पुर्याउँछ। अहिले 42 बिलियन इकोनोमी नेपालको, त्यसलाई 500 बिलियन कसरी पुर्याउने आगामी 10 वर्षमा? त्यो कार्ययोजना बनाउनु पर्यो। यो योजना सहित यो लक्ष्य लिएर हामीले नेपाल बनाउने सपना देख्नुपर्छ। नेपाल बनाउने सपना यी क्यापिटलिजम कम्युनिजम मान्नेले नेपाललाई बिगार्यो, नेपालका सन्ततिलाई युवालाई देश विदेश पठाए, त्यसलाई आफ्नो देशमा कसरी फर्काउने? अरे यहाँ सम्पन्नता भएन भने, यहाँको अर्थव्यवस्था ठिक भएन भने, यहाँ रोजगारीको अवसर भएन भने त्यो हाम्रा सन्तति कसरी, जो पचासौँ लाख विदेश गए त्यो कसरी नेपाल फर्किन्छ त? यी सबै योजना, यी सबै कार्यक्रम, यस सबैको लागि यो देशमा हामी एउटा अन्तिम लडाइँ एउटा गर्नुपर्छ, शान्तिपूर्ण एउटा सङ्घर्ष गर्नुपर्छ। त्यो सङ्घर्ष र विद्रोहको कार्यदिशा हामी अगाडि बढाउने हो। त्यसको लागि ताकत चाहिन्छ, त्यसको लागि शक्ति चाहिन्छ, त्यो शक्तिको लागि यही एकता गर्नुपर्ने, यही कार्यगत एकता गर्नुपर्ने र यो प्रक्रियालाई हामी अगाडि बढाउँदै जानुपर्छ।